वीर हस्पिटलको बेड नम्बर 16 आइसियुमा म यतिखेर छु। तपाईँले यसरी भित्तामा देख्न सक्नुहुन्छ, सत्य खोज्न म कहाँ जाउँ। हाम्रो अगाडि गंगामाया अधिकारी हुनुहुन्छ। आमा, 7 वर्ष भयो घाम जुन नदेखेको, बाहिरको दुनियाँ कस्तो छ जस्तो लाग्छ आमालाई?
हजुर। होइन नानी, अहिले त चर्चेकै हो लाग्थ्यो, अब अहिले त कस्तो छ मलाई थाहा छैन नानी। जब मेरो ज्यानमा सूर्य लाग्नु भएको छैन, जब मेरो ज्यानमा तारा लाग्नु जुन लाग्नु भएको छैन, मलाई कस्तो छ भन्ने कुरो म अनुभव गर्न सक्दिनँ नानी। अब मैले पहिला खनी खोस्री माटो निफनी केलाई जोती खनी खाएको जिन्दगी हो। अहिले मैले माटोमा टेक्न पाएको छैन।
उहाँले पति वियोगमा कविता पनि लेख्नु भएको छ। औपचारिक रूपमा शिक्षा त लिनुभएको छैन पाठशालामा गएर, तर उहाँको कविता आमा सुनौ न, त्यो कविता कस्तो छ?
तिमी नै थियौ चुरा पोते, तिमी नै थियौ गाजल, तिमी नै थियौ जुन घाममा, तिमी नै भयौ बादल। फुटेको मुटु सिउँदैछु धागाले, आफ्नो र अर्को भन्दैन आगाले। मन्दिरमा बनेका छन् ढोकाहरू, त्यही ढोकामा मरेका छन् बोकाहरू। मन्दिरमा देउता छन् छन त, रगतको अर्घ खान्छन् खान त। सुख पनि रोपेँ मैले, दुःख पनि रोपेँ, बाँकी रहेको रगत मैले मैदानैमा पोखेँ।